नमस्कार साथीहरू, तपाईँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। सिङ्गटी हाइड्रो इन्जिनियरिङ लिमिटेड चाहिँ अब तत्कालै आउने भएको हुनाले चाहिँ तपाईँ सम्पूर्णलाई म यो आग्रह गर्न चाहन्छु, अब छिट्टै नै शुक्रबारदेखि चाहिँ यो सर्वसाधारणको लागि आउँदैछ। तपाईँहरू जतिजना हुनुहुन्छ सेयरमा लगानी गर्ने जतिजना इच्छुक हुनुहुन्छ तपाईँहरू रेडी भएर बस्नुहोला। अब शुक्रबारदेखि चाहिँ सिङ्गटी हाइड्रो इन्जिनियरिङ लिमिटेडको सेयर बजारमा आउँदैछ। कम्पनीले झन्डै 29 लाख किता आइपिओ चाहिँ निष्कासन गर्ने भएको छ, जसमध्ये 58,000 किता चाहिँ कर्मचारीको लागि र 1,45,000 किता सामूहिक लगानी कोषको लागि र बाँकी रहेको 26,57,000 किता चाहिँ सर्वसाधारणको लागि आवेदन दिन सकिने गरी खोल्न लागेको हो। यो निकै चर्चाको विषय अहिले पछिल्लो समय आइपिओमा निकै आकर्षित भएपछि एकपछि अर्को गर्दै विभिन्न खालको आइपिओहरू आउने गरेका छन्। हामीले धेरैले यो आइपिओमा चासो नदिए पनि पछिल्लो समय हेर्ने हो भने निकै धेरैको चासो आइपिओमा छ, जसमा चाहिँ तपाईँले यो आइपिओ चाहिँ योभन्दा पहिले चाहिँ अन्य ठुला कम्पनी र चलेको कम्पनीहरूको चाहिँ आइपिओ भर्नुहुन्छ भनेदेखि 600-700, 800-900, 1000 भन्दा माथिको हुन्छ भने यो चाहिँ एक किताको 100 पर्ने हुनाले तपाईँले कम्तीमा 10 किता चाहिँ भर्नुपर्ने हुन्छ। 10को मतलब 1000, 1000 चाहिँ तपाईँले एउटा आइपिओ भर्दा 1000, 10 किता भर्नुभयो भने चाहिँ तपाईँलाई भोलि त्यो कम्पनीले नाफा दियो भने धेरै राम्रो हुनेछ। आइपिओ निष्कासनको बन्द मिति भने छोटोमै छ, जुन चैत्र 10 गते र उक्त समयभित्र बिक्री नभएको भए थप गरेर 20 गतेसम्मको लागि लगानीकर्ताहरूको लागि आवेदन भर्न सकिन्छ। तपाईँहरू योभन्दा पहिलेको चाहिँ एकदमै लामो समयसम्म हुन्थ्यो, तर यो चाहिँ एकदम छोटो समय छ, जसमा 5-6 दिनको मात्रै म्याद राखिएको छ। चैत्र 10 गतेभित्र यो समय चाहिँ बन्द हुन्छ, तर उक्त समयभित्र पनि बिक्री भएन भने चाहिँ 20 गतेसम्म म्याद थप गरेर अलिकति लम्ब्याइने पनि जनाएको छ। तपाईँहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू जतिजना सेयरसँग सम्बन्धित हुनुहुन्छ, जतिजनाले आइपिओमा अलिकति चासो राख्नुहुन्छ, उहाँले शुक्रबार आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूको लागि एकदमै राम्रो आएको छ। कम्पनीले आइपिओमा लगानीकर्ताको न्यूनतम 10 किता र अधिकतम 2 लाख कितासम्म आवेदन दिन सकिनेछ। कम्पनीले भनेको छ तपाईँहरू जतिजनाले भर्नुहुन्छ उहाँहरूको लागि चाहिँ न्यूनतम भनेको 10 किता चाहिँ भर्नै पर्छ। यसको एक किताको मूल्य 100 छ र अधिकतम तपाईँसँग धेरै पुँजी छ भने 2 लाखसम्म किता चाहिँ भर्न सक्नुहुन्छ। तपाईँहरूलाई एकदमै म धेरैलाई पटक पटक आफ्नो भिडियोमा आग्रह गरिरहेको छु, तपाईँहरू जतिजना हुनुहुन्छ आइपिओमा लगानी गर्नुहोस्। यो भनेको अदृश्य सम्पत्ति हो, यसले तपाईँलाई घाटा गराउँदैन। सकेसम्म यस्तो घाटा गराउने भन्ने एकदमै चान्स कम हुन्छ। यसमा तपाईँले लगानी गर्नुभयो भने चाहिँ एकदमै राम्रो मुनाफा दिने भावनाले म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र तपाईँको 1000 छ, तपाईँको ब्याङ्क ब्यालेन्स आफूसँग 1000 छ भने पनि योबाट चाहिँ तपाईँले 10 किता भर्न सक्नुभयो। 10 किताले भनेको तपाईँको 1000, 1000को 10 किता आउँछ। तपाईँको भोलि यसको रेट बढ्दै गयो भनेदेखि 1000ले तपाईँको 10,000 कमाउन सक्छ एकदम छोटो समयमा। त्यो हुनाले तपाईँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। र यहाँ अर्को के लेखेको छ भने कम्पनी निष्कासन गर्ने आइपिओलाई केयर रेटिङ नेपालले care MP double P micro rating प्रदान गर्ने भएको छ। यस्तो रेटिङ वित्तीय दायित्व पुरा गर्ने माध्यममा जोखिम पनि रहेको देखाउँछ भनेको छ भने कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको मेगा क्यापिटल मार्केट लिमिटेडले रहेको छ। तपाईँहरूको चाहिँ यो अहिलेको सिङ्गटी हाइड्रो पावरको चाहिँ यसको चाहिँ बिक्री प्रबन्धक चाहिँ मेगा क्यापिटलबाट गर्न सकिन्छ। साथै आवेदनको स्वामित्व र सेवामा स्वाभाविक ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयसँग मेरो सेयरबाट आवेदन गर्न पनि सकिन्छ। तपाईँहरूले जतिजना नजिक हुनुहुन्छ सेयरसँग मेरो सेयर एप्स डाउनलोड गर्नुहोस् र मेरो सेयर एप्सबाट पनि विभिन्न माध्यमबाट तपाईँले आफ्नो आवेदन दिन सक्नुहुन्छ। तपाईँहरूलाई थप जानकारीको लागि हामी अन्य भिडियो पनि बनाउनेछौँ। यो अहिले सिङ्गटी हाइड्रो इन्जिनियरिङ लिमिटेडले चाहिँ आइपिओ सर्वसाधारणको लागि भनेर चाहिँ भोलि अर्थात् चैत्र 6 गतेदेखि चाहिँ बिक्री गर्दैछ। सम्पूर्णलाई यो जानकारी होस्। तपाईँहरू सम्पूर्णलाई शुक्रबारदेखि आइपिओ भर्न धमाधम सुरु गर्नुहोस्।
तपाईँको दिन शुभ रहनेछ। र कम्पनीले सर्वसाधारणको लागि झन्डै 26 करोड 57 लाख रुपियाँ बराबरको 26,57,000 किता चाहिँ निष्कासन गर्न लागेको हो। यो मैले तपाईँलाई अघि नै भनेको थिएँ। 26 करोड 57 लाख रुपियाँ बराबरको चाहिँ 26,57,000 किता सेयर आउँदैछ तपाईँ हामी सम्पूर्णको लागि। यो एकदमै राम्रो अफर हो। सम्पूर्ण साथीहरू तपाईँहरूले जतिजनाले हेर्दै हुनुहुन्छ, जतिजनाले एउटा चासो गर्नुहुन्छ, एकदमै राम्रो छ। र कम्पनीको दोस्रो चरणमा कुल 29 करोड रुपियाँ बराबरको 29 लाख किता सेयर निष्कासन गरेको हुँदा चाहिँ जसमध्ये 2% अर्थात् 58,000 किता कर्मचारी र 5% अर्थात् 1,45,000 किता चाहिँ सामूहिक लगानी कोषको लागि छुट्याइनेछ। यो चाहिँ तपाईँ हामी जुन बाहिरी मान्छे छौँ, जो नयाँ छौँ, उहाँहरूको लागि र कर्मचारी, त्यो भित्रको कर्मचारी र त्यो पहिलेको सामूहिक लगानी कोषको लागि भनेर अलग अलग गरिएको छ। त्यो भावनाले हाम्रो लागि जम्मा 29 करोड मात्रै छ। हामी जस्तो सर्वसाधारण जो पछिको त्यहाँ जोइन भएका हुन्छौँ उहाँहरूको लागि भनेर छुट्टै गरेको छ। बाँकी रह्यो 26,57,000 किता सेयर सर्वसाधारणको लागि बाँडा हुनेछ। एकदमै जम्मा 26,57,000 रुपियाँ किता अर्थात् 26,57,000 किता चाहिँ हामी सर्वसाधारणको लागि मात्रै छ। यसको मतलब 26,57,000 रुपियाँ बराबरको चाहिँ हिसाब हुन्छ यसमा। र यसअघि स्थानीयको लागि सेयर बिक्री खुल्ला गरेको कम्पनीले अब सर्वसाधारणको लागि हुने आइपिओ सार्वजनिक गर्न लागेको। योभन्दा चाहिँ पहिले चाहिँ त्यहाँनिर बाहिरको मान्छेलाई, स्थानीयलाई मात्रै थियो, बाहिरकोलाई थिएन। यो अहिले चाहिँ यो कम्पनीले अन्यको लागि पनि गरिरहेको छ। र कम्पनीको आइपिओमा छिटोमा चैत 6 गते, अघि नै मैले तपाईँलाई भनेको थिएँ कि चैत 6 गतेदेखि सुरु भएको छ, त 10 गते नै बन्द हुन्छ। तपाईँको 4-5 दिनभित्र मात्रै यसको टाइम रहनेछ। 4-5 दिनभित्र तपाईँले एकदमै र केही गरी समय दिएको समयभन्दा त्यति बेला बिकेन भने चाहिँ यसले थप 20 गतेसम्मलाई पनि आवेदन दिने व्यवस्था गरेको छ। यदि त्यो छोटो समयमा तपाईँ हाम्रो सेयर बिकेन भने अलिकति म्याद थप गरेर पनि यसले चाहिँ हामीलाई थप टेवा पुग्नेछ। र हाम्रो यो अहिले सिँगटी हाइड्रो इन्जिनियरको चाहिँ इन्जिनियरिङ कम्पनी लिमिटेडको चाहिँ यसको चाहिँ सेयर बिकेन भने अलिकति म्याद थप गरेर अलि माथिसम्म जाने हुन्छ। तर यसको अलिकति प्रतिकूल परीक्षा भन्ने चाहिँ अलिकति ढिला आउला जस्तो लाग्छ मेरो विचारमा। र कम्पनीको सेयर आर्थिक आवेदन पार्ने निश्चित छ, त्यसैले पनि कम्पनीको सेयरमा 10 किता मात्र सेयर आवेदन दिनु उपयुक्त हुने देखिन्छ। कम्पनीले सेयरको अधिकतम आवेदन पर्ने निश्चित छ। एकदमै योभन्दा पहिला पनि कुन चाहिँ भनेदेखि नेप्राको आएको थियो, एकदम जतिजनाले भरेको थियो उहाँ सबैजनालाई आएको परेको थियो। त्यो भावनाले यसको पनि त्यस्तै छ। र त्यसैले कम्पनीको सेयरमा 10 किता मात्र सेयर आवेदन दिनु उपयुक्त हुने देखिन्छ भन्नु मतलब तपाईँहरू सम्पूर्णले चाहिँ 10 किता भने नि भर्नुहोस्, किनकि पर्ने सम्भावना एकदमै धेरै छ। म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु र हामी यो आइपिओको बारे अझ धेरै तपाईँहरूलाई सक्दो सेयर पनि गर्नेछु र नयाँ नयाँ जानकारी पनि लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र साधारण सेयरको बिक्री खुल्ला अवधि सिँगटी हाइड्रो इन्जिनियरिङ लिमिटेडको आइपिओ बारे केही लेखिएका छन्, ती कुराहरू म तपाईँलाई यी दृश्यमा पनि देखाउनेछु। निष्कासन खुल्ला हुने मिति चाहिँ 2077 12 6 गतेदेखि छ भनेदेखि बन्द हुने चाहिँ 2077 12 10 गते यो बन्द हुन्छ। र केही गरी बिक्री नभएको खण्डमा अहिले मैले तपाईँलाई भने जस्तै 20 गतेसम्म चाहिँ यसको थप म्याद सुरु हुनेछ। प्रति किता अङ्कित रु 100, हामीले कम्तीमा 10 किता किन्न पऱ्यो। 10 किता किन्दा 100 बराबर र 1000 चाहिँ तपाईँले जसरी पनि 1000 बराबरको चाहिँ किन्नै पर्ने हुन्छ। र 29 लाख किता सेयर चाहिँ अरू माध्यमबाट पनि बिक्री हुनेछ। तपाईँहरू सम्पूर्णलाई जानकारी होस्। आगामी दिनमा हाम्रो भिडियो हेर्दै रहनुहोला र थप